नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने चोरमाथि चकार शीर्षकको एउटा कथा लिएर आएको छु। यस कथा लुम्बिनी अञ्चलमा प्रचलित रहेको कथा रहेको छ। लुम्बिनी अञ्चलको अर्घाखाँची जिल्लामा एउटा अर्धामले भन्ने गाउँ छ। त्यो गाउँमा एउटा रामदत्त भन्ने ठूलो सेठ थियो। त्यस दिन त्यसै जिल्लाको खन भन्ने गाउँबाट एउटा सन्ते भन्ने चोर त्यो सेठको घर फोड्न आएछ। त्यसरी सुरु सुरु घर फोड्दा सबैले थाहा पाउने हुनाले घरको भित्तामा किला ठोकेर माथि पुग्नका निमित्त घण्टाघरको ट्वाङ ट्वाङको आवाजमा 12 बज्दासम्ममा उसले भित्तामा किला ठोकेर सिद्ध्यायो। यसै गरी अर्को भिरबास भन्ने गाउँबाट आएको मने भन्ने चोरले पनि त्यसै घरमा त्यही क्रमले किला ठोकेर घरको अर्कापट्टिको भित्ताबाट माथि उक्लिने विचार गरेको थियो। यो कुरा सन्तेलाई थाहा भएन। ऊ पनि किला ठोकेर तयार भएकाले माथि उक्लेर पैसाको कन्तुरको खोजीमा आँटीमा घुम्न लाग्दा ती दुवै चोरको भेट भयो अनि एक अर्काले परिचय लिइसकेपछि दुवैले मित लगाए अनि त्यो सेठको सर्वस्व सम्पत्ति चोरेर घरतर्फ लागे। अब कसको घरमा लग्ने भन्ने विषयमा कुरो उठ्यो। रात धेरै भएको कारणले गर्दा त्यही खनको सन्तेको घरमा जाने निश्चय गरी त्यतै लागे। घर पुगे अनि गफसफ गरिसकेपछि खानका लागि सन्तेकी स्वास्नीले खबर गरी दुवै मित खान गए। मितको सम्मानमा सन्तेले ज्यादै राम्रो सुनको कचौरामा घिउ टक्रायो। स्वभावैले चोर भएकाले मनेले खानुभन्दा पहिल्यै ज्यादै राम्रो भएकाले सुनको कचौरामा आँखा गाड्यो र विचार गर्न थाल्यो, अब कुन उपायले यो सुनको कचौरा लैजान सक्छु। उसलाई त्यति मात्र चिन्ता भयो। खाना खाइसकेपछि सुत्ने बेला भयो। दुवैजनाले एउटै बिस्तारामा सुत्ने निर्णय गरे। मनेले सुनको कचौरामा त्यसरी आँखा गाडेको छ भन्ने सन्तेले पनि विचार गरिसकेको थियो। त्यसैले केही उपाय नगरेमा सुनको कचौरा उडाउने निश्चय गरी बटुकोमा टम्म पानी भरे र आफ्नो टाउकाको माथिबाटै बटुको हलिएमा पानी पर्ने गरी झुन्डायो। दुवैजना सुते, तर मनेले भने झलझली त्यही कचौरा मात्र सम्झेकाले उसलाई किन निन्द्रा पर्थ्यो। जब सन्ते निदाउँथ्यो ऊ पनि उठेर यताउता हेरेपछि एउटा नली भेट्टायो। नलीले त्यो कचौराको पानी स्वाट्ट मुखले तानेपछि बटुको लिएर टाप ठोक्यो र भिरबासको नजिकै एउटा पोखरी थियो, त्यही पोखरीमा चिनो लगाई सुनको कचौरा गाडेर फेरि उही आएर मितसँगै सुत्यो। सन्ते जाग्यो। यसो खुट्टा छाम्दा त हिलै हिलो छ र फेरि सुनको कचौरा हेर्छ छैन। लौ बिताएछ मुर्दाले भनी ऊ पनि के कम थियो र त्यो बटुको खोजीमा हिँड्यो। खुट्टामा हिलो लाएको अनुमानले र मनेको गाउँको नजिकै भएकोले बाटोको किनारामा रहेको पोखरीमा पस्यो र बटुको फेला पारेर घरतर्फ लाग्यो। उज्यालो भयो। बिहानको खाना खाने बेला पनि भयो। खाने बेलामा त उस्तै सुनको कचौरामा घिउ टक्राएको देखेर मने आश्चर्यचकित भयो र सोध्यो, मिज्यू सुनको कचौरा एउटा कि दुईटा? सन्तेले पनि गम्भीर भएर एउटै हो भनेर जवाफ दियो। यस्तो जवाफ पाएर मनेले सन्ते पनि चान्चुने नभएको कुरा पक्का गर्यो। 2-4 दिनपछिको कुरा हो। मनेको गाउँको नजिकै ढुनीपाटामा रविलाल भन्ने एकजना साउको मृत्यु भयो। अब त्यो साउको धन कसरी उडाउने भन्ने विचार गरी मने पनि बुद्धि कमाएर आफ्नो मित सन्तेसँग सल्लाह गर्न हिँड्यो। मनेले सन्तेसँग भन्यो, मितज्यू अब यसरी बसेर भएन, रविलाल साउ मरेको छ, उसको जेठो छोरा विदेश गएको आएको छैन, त्यसैले म उसको जेठो छोरा बनेर सम्पत्ति उडाउने जुक्ति गर्छु। तपाईँ मैले भने जस्तै गर्नुहोस् अनि हामी दुवैलाई प्रशस्त धन भइहाल्छ। के गर्ने भनेर सन्तेले मनेसँग सोध्यो। अनि मनेले सन्तेलाई मरेको रविलाललाई गाडिएको ठाउँमा एउटा खाडल खनेर बसिराख्नु अनि सोधेको जवाफ दिनु भनेर अरायो। दुवैको राय मिलेपछि राति गएर मुर्दा गाडेकै ठाउँमा एउटा ठूलो खाडल खनेर भित्र सन्तेलाई राखी माथिबाट ढुङ्गाले छोपेर मने साउको घरतिर लाग्यो। उहाँ पुगेपछि साउको जेठो छोराको अभिनय गर्न थाल्यो। मैले बाउको मुख देख्न पनि पाइनँ, बाउलाई मुखमा पानी राख्न पनि पाइनँ। ए मेरा बुबा, तिमी कहाँ गयो? यसो भन्दै छाती पिटेर रुन लाग्यो। जेठो छोरो विदेश गएको 15-20 वर्ष भइसकेकोले यो यही साउको छोरा हो वा होइन भनेर पनि कसैले ठम्याउन सकेनन्। गाउँका ठुला ठालु जम्मा भएर के त साउकै छोरा होस् भनेर केरकार गर्दा नपत्याए मेरा मरेको बाबुलाई सोध्नुहोस्, म पक्का छोरा हुँ भनेर जवाफ दियो। उसको यस्तो जवाफ पाएर सबैजना सोध्न भनी लास गाडिएको ठाउँमा आए।
अनि मने चिच्याउनु थाल्यो, ए बा, किन बोलायो मेरा छोरा भनेर खाडलभित्र बसेको सन्तेले भन्यो। अनि गाउँका मानिसले पनि विश्वास गरेर सोध्न लागि, के तिम्रो छोरा देशमा गएको थियो? हो थियो, 15-20 वर्ष भयो, आएको थिएन। मैले छोराको मुख पनि देख्न पाइनँ, अहिले आएको छ, मलाई बोलाउने छोरा हो। खाडलभित्रबाट जवाफ आएपछि यो पक्का साउकै छोरा रहेछ भन्ने सबैलाई विश्वास भयो। 13 दिनसम्मको काजक्रिया सकियो। अब बाउको सम्पूर्ण श्री सम्पत्ति छोराले नै जिम्मा लिनु पर्यो। त्यो साउको अर्को पनि छोरो थियो, ऊ केही सानो थियो। अनि नक्कली जेठो छोराले भन्यो, भाइ तिमी सानै छौ, तिमीले व्यापार गर्न जान्दैनौ, कहाँ कहाँ के कसो छ सबै बताएर साँचो मलाई देऊ। भाइलाई पनि यो कुरा चित्त बुझेकाले घरको सर्वस्व सम्पत्ति बताएर साँचो दाजुको जिम्मा लगाइदियो। बस अब त उसलाई के थियो। एक दिन मौका पारी भयभरको सम्पत्ति कुटमुटाएर टाप ठोक्यो। धन सम्पत्ति प्रशस्त भएकाले अब मितलाई पनि खबर गरेन। खबर गरे बाँड्नुपर्छ, त्यसकारण म खबरै गर्दिनँ भन्ने विचारले सन्तेलाई केही थाहा नदिई टाप ठोक्यो। यता सन्ते आजसम्म केही खबर नपाएकाले यो मुर्दाले मलाई पक्का छक्कायो भनेर विचार गरेर खाल्डोबाट निस्केर ऊ पनि मनेको खोजीमा हिँड्यो। काम गर्ने कालु मकै खाने भालु भने झैँ खाल्डोभित्र दुःख पाएर बसेको सन्तेलाई हेरेको हेरै बनायो। सन्ते पनि केही कम थिएन, उसले जुक्ति झिक्यो। एक जोडी निकै नै राम्रो बाटाको जुत्ता किनेर मनेको खोजीमा हिँड्यो। नभन्दै मनेलाई धनमाल बोकेर बाटोमा हिँडिरहेको देख्यो। सन्ते पनि लुकेर मनेलाई उछिनी केही अगाडि गएर बाटोमा त्यो राम्रो जुत्ता एउटा राखिदियो र लुक्यो। मने सरासर आयो। अचानक कस्तो राम्रो जुत्ता देख्दा उसले थुक निल्यो र विचार गर्यो, ओहो जुत्ता त निकै राम्रो रहेछ, तर के गर्नु, जोडा भएको भए त मजै हुन्थ्यो, एउटा के गर्नु भइगयो। ऊ जुत्तालाई त्यहीँ छाडेर अघि बढ्यो। सन्ते पनि उसको अघि गएर फेरि करिब आधा माइल टाढा गएर अर्को जुत्ता बाटामा राखिदियो। केही छिनपछि मनेले फेरि अर्को जुत्ती भेट्टायो र पछुताउन थाल्यो। ओहो, त्यो पहिलेको जुत्ता लिएर आएको भए ठ्याक्कै जोडाउने भएन, त्यो जुत्ता त दगुरेर ल्याउनै पर्यो भन्ने विचार गरी भएको धनमाल त्यहीँ छोडी अघिको जुत्ता लिन दगुर्यो। अब सन्तेले मौका पारी भएको धनमाल र त्यो एउटा जुत्ता लिएर सुइँकुच्चा ठोक्यो। मने जुत्ता लिएर आएर हेर्छ त न धनमाल न जुत्ता पाइयो। ऊ छाती पिटेर रुन लाग्यो। यसो विचार गर्यो, यस्तो चलाख काम गर्ने पक्का पनि सन्ते नै हुनुपर्छ भन्ने निश्चय गरी हिँड्यो। केही पर पुगेपछि सन्तेलाई भेटायो र आफूले गरेको सम्पूर्ण गल्तीका लागि माफी माग्यो। अनि सन्तेले पनि माफी स्वीकार गरिसकेपछि दुवै मित भई त्यस दिनदेखि विश्वासका साथ आनन्दले जीवन बिताए। यो कथा रहेको थियो चोरमाथि चकार। यो कथा लुम्बिनी अञ्चलमा प्रख्यात कथा रहेको छ। यस कथालाई लोककथा भाग 1 बाट साभार गरेको हुँ, जसलाई सङ्कलन गर्नुभएको छ करुणाकर वैद्यले। आजको कथा सम्बन्धी केही प्रतिक्रिया भए यस भिडियोको मुनि लेख्न नबिर्सिनुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।